नमस्कार, कार्यक्रम एक्सप्लोर नेपाल टकमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम एक्सप्लोर नेपाल टकमा विशेष गरेर अहिले पछिल्लो समय नेपाली राजनीतिमा देखिएको उतार चढावसँगै नेताहरू अथवा सर्वसाधारणमा देखिएको एउटा मानसिक तनावलाई लिएर आज हामी संवाद गर्दैछौँ। विशेष गरेर राजनीतिक दलमा कहिलेकाहीँ कुरा पनि उठ्ने गर्छ उमेर हदको कुरा। उमेर हदको कुरा र मानसिक अवस्थाको कुरा कसरी जोडिन्छ र विशेष गरेर अहिले यो निर्वाचन नजिकिँदै गर्दा धेरै मानसिक अवस्थाबाट विक्षिप्त भएका ती व्यक्तिहरूले भोट हाल्न नपाउने र उम्मेद्वार पनि बन्न नपाउने जस्ता प्रावधानहरू पनि राखिएको छ। यस्तो किन भइराखेको छ? यिनै विषयसँग जोडिएर आज हामी संवाद गर्दैछौँ र आज हामीसँग संवादका लागि अतिथिको रूपमा हुनुहुन्छ अभियन्ता मातृका देवकोटाज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
कस्तो हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
अब मैले कुरा गरिहालेँ, अहिले पछिल्लो समय विशेष गरेर हामी यो मानसिक स्वास्थ्य र निर्वाचन नजिकिँदै गर्दा नि अब धेरै यस्ता कुराहरू पनि आउने गर्छन्, जस्तै राजनीतिक दलमा अब उमेर हदका पनि कुरा आउने गर्छन् भने अब सर्वसाधारण र भोटर्सको कुरा गर्दा नि जस्तै मानसिक अवस्थामा अलिकति विक्षिप्त भएका ती व्यक्तिहरूको लागि कतिपय यस्तो प्रावधान पनि रहेको पाइन्छ, जस्तै भोट हाल्न पनि नपाउने, उम्मेद्वार हुन पनि नपाउने। यस्तो किन भइराखेको छ? यसलाई यहाँले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
कस्तो भने यो चाहिँ मानव जीवनको इतिहासमा नै के भने यो मानसिक विक्षिप्तता हुने भन्ने कुरालाई चाहिँ एकदम नकारात्मक रूपमा लिएर यो हुने बित्तिकै चाहिँ यसको उपचार छैन, जीवन छैन, नेपाल मात्रै होइन विश्वभरि नै एक किसिमको कानुनी रूपमादेखि लिएर व्यावहारिक रूपमा चाहिँ एउटा कलङ्क थियो र तर नेपाल मात्रै होइन तर संसारभरि चाहिँ अब विकसित देशहरूमा चाहिँ यो हटेर गयो।
हजुर हजुर।
जुन के भनेको छ भने चाहिँ भोट हाल्न नपाउने, उम्मेदवार बन्न नपाउने, मानसिक सन्तुलन गुमेको व्यक्ति, तर चाहिँ मानसिक सन्तुलन गुमेको भनेर फेरि यही भनेर भनेको छैन कानुनले, त्यो स्पष्ट छैन।
प्रमाणित कसरी गर्ने? स्पष्ट छैन।
र अनि यो चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ मानवाधिकारको उल्लङ्घन हो र अरू देशहरूमा चाहिँ यो कानुनहरू खारेज भइसके त्यस्ता, र जुन युरोप अमेरिकातिर चाहिँ जापानतिर चाहिँ यस्तो छैन, जुन हाम्रो पनि यो चाहिँ खारेज हुनुपर्छ। किनभने पहिला धेरै गलत अवधारणा थियो, मानसिक स्वास्थ्यको उपचारका थेरापीहरूका कुरा पनि थिएन धेरै, र यसलाई गलत थियो भने अहिले त उपचार छ, थेरापी छ होइन, जस्तो जुनसुकै स्वास्थ्य समस्या अथवा पनि समाधान छ, मान्छेले उपचार लिन सक्छन्, बिदामा बस्न सक्छन्, तर यसलाई चाहिँ जुन कानुनमा नै हट्नु आवश्यकता छ। र हामीले चाहिँ यही कुरालाई मनन गरेर चाहिँ हामीले आजभन्दा 6 वर्ष अगाडि सर्वोच्च अदालतमा चाहिँ सार्वजनिक सरोकारको विषयको रूपमा चाहिँ यो चाहिँ विभेदकारी कानुन हो, नेपालले चाहिँ अनुमोदन गरेका अन्तर्राष्ट्रिय मानवाधिकार ऐन अनुसार चाहिँ यो चाहिँ भनेर हामीले सर्वोच्चमा लिएर गयौँ। र अलिकति दुःखदायी कुरा चाहिँ सर्वोच्चले चाहिँ यसलाई चाहिँ हाम्रो मागलाई चाहिँ उहाँले चाहिँ यसलाई एप्रुभ गर्नु भएन। के भन्नु भने सर्वोच्चको त्यो कन्स्टिट्युसन बेन्चले चाहिँ हामीले चाहिँ सर्वोच्च अदालतले भनेको भएका कानुनको व्याख्या गर्ने हो, तर चाहिँ संविधानमा नै पनि चाहिँ राष्ट्रपति बन्न उपराष्ट्रपति बन्न प्रधान अयोग्य भने भएर चाहिँ पहिला संविधानमा नै यो कुरा हटाउनुपर्छ र तपाईँहरूले चाहिँ अब संविधान सभामा चाहिँ लिएर जानुहोस्, त्यहाँबाट हटाउनुपर्छ।
हजुर।
हामीले त्यो संविधानमा भएका कुरालाई व्याख्या गर्ने हो, हामीले संविधान संशोधन गर्न मिल्दैन भनेर चाहिँ हाम्रो मागलाई डिसमिस गर्नुभयो। अब आशा छ नयाँ चुनाव पछाडि चाहिँ
जस्तै अब जेनजी आन्दोलन पछि त अब एक किसिमको अब अलिकति युवाहरूमा पनि नेतृत्व लिने चाहना पनि बढ्दै गएको छ होइन। जस्तै विगतमा यहाँहरूले जस्तै मन्त्री परिषदमा यो कुरो किन उठाउनु भएन त, किन त्यहाँसम्म पुर्याउनु भएन? जस्तै सांसद मार्फत अथवा मन्त्रीहरू मार्फत यहाँले उठाउन सक्नुहुन्थ्यो नि त।
अब हामीले चाहिँ त्यति बेला के सोच्यौँ भने सर्वोच्च अदालतले यसलाई डिसमिस गर्यो भने स्वत भइहाल्छ र फेरि अब संसदमा पनि यो कुरा त लिएर गएको हो, नगएको होइन।
हजुर।
जस्तो कि अब हामीले कति बेलामा चाहिँ डकुमेन्ट्रीहरू केही बनाएर लगेर सभासदहरूलाई देखाएर, तर पनि त्यहाँको ब्युरोक्रेसी अनि कति कुराहरू चाहिँ संसदमा जाने कुराहरू चाहिँ जस्तो कानुन मन्त्रालयबाट जुन महिला मन्त्रालय स्वास्थ्यबाट जानुपर्ने विभिन्न ब्युरोक्रेटिक हडलहरू होला, अझै हामीले लगातार फलोअप गर्न नसकेको होला त्यो बेलामा पनि। अब यहाँले भने जस्तै अब आगामी चुनाव पछाडि चाहिँ फेरि हामीलाई निरन्तरता चाहिँ यसलाई फेरि गर्छौँ।
दिनुहुन्छ।
अच्छा,
जस्तै यो समस्याले त जस्तै अब विशेष गरेर नेताहरूमा पनि यो समस्या हुनसक्छ होइन, जस्तै ब्युरोक्रेसीमा पनि हुनसक्छ। यसले त अब उनीहरूले जागिरमा जस्तै रहिरहनको लागि पनि समस्या हुने भयो ब्युरोक्रेसीमा रहेकाहरूको लागि भने, अब नेताहरूलाई त अब सांसद बन्नको लागि पनि त यसले त अवरोध खडा गर्ने भयो। त्यसैले पनि उनीहरूले के यो कुरालाई बाहिर ल्याउन नसकेका हुन् अथवा भनौँ गुप्त रूपमा राख्न खोजेका हुन्, के हो यो?
तर यो चाहिँ हाम्रो समाजबाट नै यस्तो छ कि हेर्नुहोस्, त्यो चाहिँ जेनेरेसन टु जेनेरेसन नै एउटा बच्चालाई नै केही भन्यो भने नि यो जन यस शब्दको लागि म क्षमा चाहन्छु, हामी प्रयोग गर्दैनौँ, बौलै आछै बौलै आछै भनेर हाम्रो जनमानसमा नै मानसिक रूपमा समस्या हुनु भने चाहिँ एकदम अनौठो किसिमबाट ल्याएको कारणले कति चाहिँ हामीले चिनेअनुसार पनि जस्तो द्वन्द्वकालमा चाहिँ विभिन्न त्यहाँको सभासदहरूले पनि यो समस्या भोगेर आउनु भएको छ। तर के छ भने जसले भोगेको छ त्यो व्यक्तिमा मात्रै छ, अनि बाहिर भन्यो भने चाहिँ के होला थाहा पायो भनेर चाहिँ सबै कुरा चाहिँ गोप्यतामा छ। अहिले पनि कति राजनीतिक परिवारका मान्छेहरू चाहिँ उपचारको लागि के को लागि गोप्य हामीसँग सम्पर्क गर्नुहुन्छ, तर उहाँहरू चाहिँ किनभने सामाजिक रूपमा नै यो वर्षौँदेखि जकडिएको कारणले गर्दा चाहिँ बाहिर आएर भनिहाल्यो भने चाहिँ के होला भन्ने छ। र संसारैभरिमा चाहिँ के भने 4 जनामा 1 जनालाई समस्या हुन्छ भनिन्छ भने त्यो संसारैभरिमा 4 जना 1 जनामा त्यो घर घरमा चाहिँ नेपालको चाहिँ मैले भनौँ न नेपालभरि घुमेको छु, सबै हेर्दा घर घरमा समस्या छ। तर यो बारेमा चाहिँ अब त्यो के पनि छ भने चाहिँ त्यो समस्या भएको मान्छेले चाहिँ समस्या भइसकेपछि चाहिँ वरिपरिका मान्छेले हेर्ने दृष्टिकोण चाहिँ एकदम नेगेटिभ हो नि त्यो मान्छेप्रति।
नेगेटिभ हजुर।
त्यो कारणले चाहिँ मलाई मानसिक स्वास्थ्य समस्या भयो भनेर चाहिँ मैले समस्या भोग्नु भन्दा पनि मलाई समस्या भएको वरिपरिका मान्छेले थाहा पाउनु भयो भने चाहिँ अरूले मलाई हेर्ने दृष्टिकोण चाहिँ त्यो थाहा पाउने बित्तिकै मलाई चाहिँ चिडियाखानको जनावर हेरे जस्तो अथवा टाउकोदेखि भनौँ न त्यो हेर्ने दृष्टिकोण भएको कारणले नै यो कुरा चाहिँ भन्न चाहनुहुन्न कसैले पनि।
जस्तै अब यसमा त अब विगतमा जस्तै अब अनहेल्दी हुनु भनेको अथवा बिरामी हुनु भनेको अब दीर्घ रोग लागेका व्यक्ति मात्रै हुन् भनेर अब बायोमेडिकल मोडेल जस्ता त्यस्ता मोडेलहरू पनि आएका थिए होइन। अब अहिले त बायो साइको सोसल मोडेल भनेर आइसकेको छ, किनभने सोसल्ली रूपमा पनि ऊ हेल्दी हुनु पर्यो होइन, साइकोलोजिकल हिसाबबाट पनि ऊ हेल्दी हुनु पर्यो र शारीरिक हिसाबबाट पनि बायोलोजिकल हिसाबबाट पनि ऊ हेल्दी हुनु पर्यो होइन। यो आइसक्दाको यो अवस्थामा त अब तपाईँहरू जस्ता अभियन्ता जति पनि हुनुहुन्छ हजुरहरूले त अब सामाजिक रूपमा त्यो सोसाइटीमा गएर बुझाउनु पर्ने हो नि त, कतिको बुझाउनु भएको छ?
अब पहिलाभन्दा त धेरै चेन्ज आउँदैछ, तर यो समय लाग्दो रहेछ।
हजुर।
र इभन नेपालमा मात्रै होइन कि यो विकसित देशहरूमा पनि के भने सामाजिक सुरक्षा कारणले मानसिक स्वास्थ्य समस्या भइसकेका मान्छेहरू पालिया छन्, तर कलङ्क चाहिँ उस्तै छ। त्यो मानसिक स्वास्थ्य समस्या भइसकेर थाहा पायो भने चाहिँ, किनभने चाहिँ तपाईँ हामी नै जहाँ हुर्किएर आयौँ नि, हामीलाई हामी बच्चा हुँदाखेरि चाहिँ कसैलाई समस्या भनेर राँची लानु पर्ला, करेन्ट लाउनु पर्ला, अनि अहिले कसैलाई समस्या लगनखेल लानु पर्ला। र त्यस कारण के भने यो मानसिक स्वास्थ्य समस्या भनेको चाहिँ हजुरले भने जस्तै यसको स्वास्थ्यको परिभाषा नै कुनै पनि व्यक्ति चाहिँ पूर्ण रूपमा शारीरिक, मानसिक र सामाजिक रूपमा सुस्वास्थ्य हुनु हो, कुनै रोगबाट मुक्त हुनु भन्ने कुरा त छ।
हजुर।
तर अझै पनि चाहिँ हाम्रो समाजमा कलङ्क छ र यो कलङ्क चाहिँ हामीले पनि हामी पुस्तौँबाट हामीलाई सरेर आएको छ। हामी बालबच्चा हुँदाखेरि नै हाम्रा बा आमा अथवा नजिकका मान्छेहरूले चाहिँ ल है बौलै आउँछ है, बौला आउँछ है भनेर चाहिँ हाम्रो दिमागमा छ। इभन अहिले मैले अनुभव गर्दाखेरि चाहिँ इभन मनोचिकित्सकहरू जुन मानसिक स्वास्थ्य विधामा भएकाहरू पनि त्यो समाजमा त त्यो बालबालिकाबाट त्यही भोगेर आउनु भएको हो नि, उहाँहरूलाई पनि के भने यो मानसिक रोगीहरू जुन धारणा छ नि यिनीहरूले केही गर्न सक्दैनन्, मैले पढेको विषयभरि यो भने जस्तै यो चाहिँ यो कलङ्क सबैमा छ, राजनीति गर्नेदेखि लिएर सबैमा। र मानसिक स्वास्थ्य समस्या हुने भनेको चाहिँ सिद्धियो गयो भन्ने खालको चाहिँ आम मानसमा छ।
जस्तै अब नेपालको दृष्टिकोणबाट हेर्दाखेरि जस्तै विश्वको पनि यहाँले कुरा गर्नुभयो, जस्तै नेपालमा अहिले त्यो अवस्था यहाँहरूसँग कुनै डाटा होला नि त, तथ्याङ्क होला नि त, यति छ अथवा यस्तो अवस्था छ, त्यसमा पनि अब विभिन्न क्याटेगोरी छुट्याइया होला होइन, त्यो कसरी छ त्यस्तो?
अब यसमा नेपालको चाहिँ एउटा तथ्याङ्क छ होइन, सन् 2020 मा भएको, त्यसमा चाहिँ कुल जनसङ्ख्याको 10%लाई भनिएको छ करिब करिब।
हजुर।
तर यो डाटा जुन छ नि यो पनि कन्फ्युजिङ छ र 2-3 वर्ष अगाडिसम्म एउटा थियो र अहिले पनि चाहिँ तर के भने विश्वभरिमा चाहिँ 4 जनामा 1 जनालाई, जस्तो यहाँ चाहिँ हामी 4 जना व्यक्ति छौँ भने 4 जनामा 1 जनालाई, अब भनौँ न भनेपछि परिवारका सदस्य नि 4 जना परिवार छ, दुईवटा छोराछोरी श्रीमान श्रीमती भने पनि त यो 4 जनामा 1 जनालाई चाहिँ विश्वभरिको जुन डाटामा चाहिँ 4 जना 1 जनालाई छ भनेपछि त 1/4 जनसङ्ख्या संसारभरि ग्लोबली नै भएको 1/4 जनसङ्ख्यामा भएको समस्या हो।
हजुर। हजुर।
र समस्या भन्दैमा फेरि यो पनि के समस्या भरे उपचारै गरेर हस्पिटल जाने होइन कि सधैँ होइन कि जीवनकालमा कुनै न कुनै बेलामा चाहिँ यस्तो समस्याबाट भोगेर चाहिँ 4 जना 1 जना जान्छन् भनिन्छ।
अब यसमा जस्तै हामी किनभने अब निर्वाचन पनि नजिकै छ र जेनजी आन्दोलन भयो होइन, त्यो आन्दोलन पछि पनि अब यो सङ्ख्या त अझ बढ्यो होला, किनभने त्यो एउटा दृश्य होइन, कतिजना शहीद पनि हुनुभयो होइन, अथवा बेला बेला हुने आन्दोलन र त्यहाँ भएका ती गोली प्रहार जस्ता कुराहरू पनि छन् होइन, यी लगायतका कुराले यो क्रम त पक्कै पनि बढ्दैछ होइन, त्यसमा त दुई मत छँदै छैन। र अब निर्वाचनमा केन्द्रित हुँदाखेरि अब ती व्यक्तिहरू जस्तै विभिन्न फाउन्डेसनहरूमा पनि राख्ने गरिन्छ त्यस्ता मानसिक असन्तुलन भएका व्यक्तिहरूलाई। अब उनीहरूले भोटै हाल्न नपाउने, यो किन यस्तो, यसमा यहाँहरूले आवाज उठाउनु भएन?
अब कस्तो छ भने यो कानुनी रूपमा झन् जस्तै म मानसिक स्वास्थ्य समस्या भएको हुँ, म औषधि खाइरहेको छु, जबसम्म ठिक हुँदाखेरि चाहिँ कसैले पनि मलाई भोट हाल्न नआइज भन्दैन। तर यदि म उम्मेदवार भएर मेरो प्रतिद्वन्द्वी भयो भने चाहिँ अनि त्यसकारण यो पनि फेरि अनौठो छ। कानुनी रूपमा चाहिँ भोट हाल्न नपाउने भन्ने त पनि व्यवहारिक रूपमा त भोट हाल्नलाई प्रब्लम छैन। तर जहाँ चाहिँ प्रतिद्वन्द्वीको कुरा हुन्छ भने त प्रतिद्वन्द्वीले त यो व्यक्तिले चाहिँ औषधि खाइरह, हजुर, अथवा भोटै हाल्न पनि अब कसैको भोटलाई चाहिँ फलानु व्यक्ति चाहिँ भनेर कानुनी रूपमा त भोट हाल्न नपाउने भनेर पनि जान मिल्यो।
जस्तो उम्मेदवारै भयो भने, हजुर, भनेपछि उम्मेदवार भयो भने अब त्यसमा उनीहरूले प्रतिवाद गर्ने भए, तर सामान्य अवस्थामा रह्यो भने त्यो थाहा नहुने भयो, उनीहरूले भोट हाल्न सक्ने भए।
हजुर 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 फेरि हजुर,
जस्तै कतिपय त अब कैद पनि भुक्तान गरिराखेका छन् होला उनीहरूले, होइन? अब उनीहरूले पनि त भोट हाल्न नपाउने होला नि त, होइन?
अब त्यसमा कानुनी रूपले चाहिँ स्पष्ट नपाउने भनेको छ, तर व्यवहारिक रूपमा त जस्तै भनौँ न हामीले नै सुन्छौँ कति संसद, नेपालकै संसदमा पनि चाहिँ कति बेलामा चाहिँ भनौँ न शीर्ष नेताहरूलाई चाहिँ एक्लै अर्कालाई यो चाहिँ मानसिक रोगको औषधि खान्छ, यसले भने ठिक छैन भनेर त्यस्ता कुराहरू पनि अहिले आएका छन् र त्यसपछि त्यसमा चाहिँ फेरि यो मानहानि भयो भनेर पनि त्यसलाई सकारात्मक रूप पनि आइरहेका छन् होइन भने अब यो कुराले हजुरले भने जस्तै अब जुनसुकै एउटा चाहिँ त्रास, द्वन्द्व, जुन पीडा भनौँ न त्यसले त जुनसुकै शारीरिक विक्षिप्तता नभइकन मानसिक विक्षिप्तता गराउँछ।
हजुर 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 हजुर।
नेपालकै सन्दर्भमा हेऱ्यौँ भने चाहिँ इभन 11-12 वर्षका बच्चाले आत्महत्या भएर मरिरहेछन् भने युवाहरूमा त जुन एक किसिमको आशा थियो जुन छ, अनि आशा पुरा नहुँदा अब राजनीतिक रूपमा पनि त अब जुन भनौँ न राजनीतिक सबैजना चाहिँ भनौँ न यो त
त राजनीतिक दलका नेताहरूले पनि अब सन्यास लिने गर्छन्, यसको अर्थ त्यही हो त।
हजुर अब कस्तो भने
जस्तै राजनीतिबाट सन्यास लिए मैले भन्छ नि, त्यस्ता पनि आवाजहरू सुन्ने गरिन्छ बेला बेला।
अब एक दुईचोटि प्रयास गरेपछि पनि नहुँदाखेरि होला, अर्को चाहिँ उहाँहरूले पनि म के के नै गर्छु भन्ने होला। अब राजनीतिमा गएर पनि नेतृत्वमा गइसकेपछि नि उहाँहरूले चाहेअनुसारको एक्सपेक्टेसन चाहिँ गराउन सक्दा चाहिँ भनौँ न कति उहाँहरू पनि त एउटा गुड इन्टेन्सनले जानुभयो होला। नेपालकै हेर्ने हो भने चाहिँ माओवादी द्वन्द्वकालदेखि लिएर अहिलेसम्म त कुनै नेपालमा यो परिवर्तन भयो भनेर चाहिँ अपेक्षा गर्नुपर्ने भनौँ न ती पोलिटिसियनहरूमा पनि त एउटा भनौँ न एउटा असन्तुष्टि होला नि त, मैले काम गर्न सकिनँ, मेरा जनता अरूलाई जुन भन्ने होला, सबै किसिमको चाहिँ एउटा असन्तुष्टि चाहिँ जुन त आउन सक्छ नि त स्वाभाविक रूपमा।
हजुर। जस्तै मानसिक स्वास्थ्यको कुरा गर्दा नि, जस्तै अब जन्म भएदेखि मृत्यु नहुँदा जेलसम्मको हिसाबबाट हेर्दा जस्तै यो चाइल्डहुडमा बढी हुन सक्ने हो कि अथवा एडोलेसेन्समा बढी हुन सक्ने हो कि अथवा अडल्टहुडमा हुने हो कि, त्यस्तो केही त्यस्तो प्रावधान छ कि छैन?
अब के छ भने यो डाटा अनुसार चाहिँ जति मानसिक स्वास्थ्य समस्या हुन्छ त्यसको 50% चाहिँ 14 वर्षभन्दा अगाडि नै आउँछ।
हजुर, अगाडि भनेपछि त चाइल्डहुडमै हुने भयो त्यो।
हजुर, अनि त्यसपछि जति मानसिक स्वास्थ्य समस्या जुन छ चाहिँ त्यसको चाहिँ 75% चाहिँ 24 वर्षभन्दा अगाडि नै आउँछ।
हजुर हजुर, अगाडि, ओके,
भनेपछि यो चाहिँ के छ भने विश्वभरिमा चाहिँ त्यो आमाको गर्भावस्थामा हुँदाखेरि चाहिँ त्यो आमाको स्वास्थ्य कस्तो थियो र त्यो बच्चा जन्मिसकेपछि वातावरण कस्तो थियो हुर्किने, त्यो समस्या चाहिँ बिस्तारै गएर 7-8 वर्ष पछाडि चाहिँ त्यो बिहेभियरको रूपमा कन्भर्ट हुन्छ।
हजुर, हजुर,
र यदि मानसिक सुस्वास्थ्यलाई राम्रो गर्ने भने चाहिँ अबको चाहिँ आमाको गर्भवती अवस्थामा नै आमाको मानसिक सुस्वास्थ्य, अनि त्यो बच्चा जन्मिसकेपछि नि बच्चालाई चाहिँ बुझ्दैन भन्ने होइन कि इभन जस्तो कि एकजना एक्टिभिस्टकै उहाँको चाहिँ जस्तो चाहिँ एउटा आमा चाहिँ बिहा नगर्दै गर्भवती हुनुभएछ, अनि त्यसपछि पछि माइतीहरूले सबैले स्वीकार नगर्दा नि उहाँले चाहिँ बलजबत बच्चा जन्माउनु भयो माइतमा नै। अनि त्यसपछि पछि गएर चाहिँ अनि त्यो बच्चा चाहिँ गएर चाहिँ 4-5 वर्षको चाहिँ बच्चा भएपछि चाहिँ अनि त्यो पछि गएर चाहिँ उसले चाहिँ हिँड्दै हिँड्दै चाहिँ भिर देख्ने, अनि त्यसपछि पछि गएर के रहेछ भन्दा चाहिँ अब त्यो अनि त्यो बच्चा जन्मिसकेपछि चाहिँ अनि त्यो आमाले चाहिँ त्यो हजुरआमाले चाहिँ यो बच्चालाई तेरो यो कोठाभित्र मात्रै लैजा, बाहिर अरूलाई थाहा पाउनु हुँदैन, र यदि तँ घरबाट डेराबाट बाहिर जान घरबाट बाहिर जान चाहन्छस् भने तेरो बच्चालाई फालिदिन्छु भन्दा अनि पछि गएर चाहिँ त्यो हजुरआमाले चाहिँ 1 वर्षको बच्चालाई फालिदिन्छु भनेर उचालेर त्यो त्यही कारणले नै पछि गएर चाहिँ त्यो बच्चाले चाहिँ हिँड्दा हिँड्दै भिर देख्न थाल्यो। र अनि पछि गएर हेर्दै जाँदा चाहिँ त्यो बच्चा बेलामा नै त्यो उसको चाहिँ हजुरआमाले चाहिँ उसको आमालाई नियन्त्रण गर्नको लागि तेरो बच्चालाई फाल्ने भनेकै आधारमा चाहिँ त्यो बाल मस्तिष्क मनस्थितिमा पनि इभन सानै बच्चामा पनि चाहिँ सबै कुरा चाहिँ सेन्सेसन हुन्छ र त्यो कुरा चाहिँ एउटा मनमस्तिष्कमा गएर गर्छ र पछि गएर चाहिँ देखिँदो रहेछ। जुन मैले यहाँलाई उदाहरण दिएँ त्यस्तै गरेर चाहिँ कतिजनाको चाहिँ यदि आमा चाहिँ अब यदि गर्भवती अवस्थामा चाहिँ रोइरहने अवस्था एक्लो थियो भने चाहिँ पछि गएर त्यो जन्मिएको बच्चामा चाहिँ डिप्रेसन खिन्नता आउने। त्यो कारणले चाहिँ यो चाहिँ बाल आमाको गर्भावस्थामा हुँदा र पछि सानो बच्चाको अवस्थामा नै कस्तो वातावरण भयो त्यो ट्रमाले नै त्यो आघातले चाहिँ गएर चाहिँ पछि गएर चाहिँ समस्याको रूपमा आउँदो रहेछ।
जस्तै अब ट्रमाको कुरा गर्नुभयो नि, जस्तै अब अहिले जति पनि राजनीतिक दलमा अब हामीले अब नेताहरू भनेर भनेका छौँ, पुराना होस् अथवा नयाँ होस्, उनीहरूमा पनि एक किसिमको ट्रमा होला।
हजुर
जस्तै राजनीतिक दलमा लाग्नेहरू विशेष गरेर पुराना नेताहरूको हिसाबबाट हेर्ने हो भने त धेरैजसो नेताहरू जेल नेल खाएर आएछन् होइन, कतिपय अब द्वन्द्वकालबाट पनि आएछन्।
हजुर हजुर।
उनीहरूमा त्यो ट्रमा त पक्कै पनि रहिरहेको छ होइन। त्यसले गर्दा कहिलेकाहीँ उनीहरूको त्यो अभिव्यक्ति हुन्छ नि, बाहिर आउँछ, त्यसले अलिकति असजिलो अथवा भनौँ यो फलाना नेताले यस्तो नभनिदिएको भए हुन्थ्यो, किन यस्तो बोल्यो भन्ने खालको कुराहरू पनि आइरहेको छन्।
तर कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, हाम्रो जन्मजातै हाम्रो एउटा रेजिलेन्सी हुन्छ नि, त्यो फरक फरक छ।
हजुर।
अनि कति राजनीतिक पार्टीका मान्छेहरू त जुन भनौँ जेनजी आन्दोलन पछाडि जुन नेताहरूको जुन भनौँ न एक किसिमको जुन देखियो नि, अनि कतिजनाले मलाई सोध्नुभयो कि ती मान्छेलाई त मानसिक स्वास्थ्य समस्या होला है, उनीहरूलाई त त्यसरी चाहिँ जेनजी पछाडि झलाक जुलुक बनाएछन्, हेलिकप्टर भागेका छन् भनेपछि भन्दा, अनि मैले चाहिँ के भने उहाँहरूलाई, उनीहरूले यस्ता घटना त कति भएर आए पहिलादेखि वर्षौँ राजनीतिबाट कति जेलमा बसे, कति थुके, कति गरे, पछि पञ्चायतकालमा नि कति थर्काए, कि उनीहरूले भोगिसकेका छन्, उनीहरूमा चाहिँ रेजिलेन्सी बनिसकेका छ, यिनीहरूलाई केही पनि हुँदैन, यिनीहरू जस्ता जस्तै भएर आउँछन्।
हजुर हजुर। हजुर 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 हजुर। मैले त्यो ट्रमा पनि त्यो धेरै ट्रमाहरू उनीहरूले त्यो भोगिसके।
हजुर, त्यो चाहिँ एक किसिमको फेरि त्यो ट्रमा पनि के हुन्छ भने हामीसँग जस्तो प्रतिरोधात्मक शक्ति भने जस्तै त्यो पनि आज भोग्यो भोलि भोग्यो हुँदा हुँदै चाहिँ यो साधारण हुँदै आउँछ।
हजुर हजुर। भनेको व्यक्ति अनुसार फरक हुने भयो। जस्तै नेताहरूमा त्यो लचकता कुन व्यक्तिमा होइन कस्तो खालको छ भने जस्तै।
तर त्यो पनि के रहेछ भने जस्तो हजुरहरूकै उदाहरण हामीले उदाहरण दिँदाखेरि यदि सानैबाट नै बाउ आमाले चाहिँ काममा लगाएर परिपक्व बच्चा परिपक्व हुँदा रहेछन् र यदि सानोमा नै यदि त्यो बच्चालाई चाहिँ सबै बाउ आमाले नै सबै गरेको छ भने पछि गएर चाहिँ त्यो परिपक्वता आउन गाह्रो हुँदो रहेछ र बच्चाहरूलाई पनि सबै कुरा दुःख के हो कष्ट के हो भन्ने कुरा चाहिँ बच्चादेखि नै बाउ आमालाई थाहा दिनुपर्ने रहेछ।
हजुर हजुर हजुर।
नत्र बाउ आमाले सबै कुरा हेरिदियो अनि पछि एकैचोटि गएर जिम्मेवारी लिँदाखेरि चाहिँ लचकता आउँदो रहन्छ। भने जस्तै एउटा त जन्मजात नै हाम्रो चाहिँ सहनशीलता फरक फरक छ, लचकता।
हजुर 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 हजुर
अर्को भनेको चाहिँ आज त्यस्तै भयो भोलि त्यस्तै भयो हुँदा हुँदै त्यस्तै गरेर मैले बुझेअनुसार अधिकांश राजनीतिक व्यक्तिहरूलाई चाहिँ त्यो हार्नु जित्नु अथवा के के भनौँ न एक्सपेक्टेसन दिनु, अब त्यो भनेको साधारण युज टु भइसक्यो अधिकांशलाई।
हजुर हजुर हजुर
र उनीहरूलाई चाहिँ भनौँ न अब र अर्को कुरा पनि के भने मान्छेले चाहिँ कसैले पनि आफूलाई मनमा चाहिँ म बुढो छु भन्दैन र त्यस्तै भनेर राजनीतिक रूपमा पनि भनौँ न हामीले देखाएको छौँ नि होइन, मनमोहन अधिकारी भनौँ गिरिजा प्रसाद कोइरालाको अन्तिम रूपमा नै उचाल्न सक्ने बेलासम्म नि राजनीति।
हजुर हजुर हजुर।
र यो चाहिँ एउटा नसा पनि हुँदो रहेछ, ताकि त्यो एउटा कुरामा मान्छे लागेपछि चाहिँ त्यो मृत्युभन्दा अगाडिसम्म पनि एक किसिमको चमक त्यो कुरा पनि त्यसरी पनि हुँदो रहेछ। भनौँ न हाम्रो राजनीतिक इतिहासमा हेरौँ न, गणेशमान अरू कृष्ण प्रसादहरू त जुन अन्तिम बेलासम्म मृत्युभन्दा अगाडिसम्म पनि उहाँहरू लिडर नै हुनुहुन्छ।
हुन त अब विश्व राजनीतिलाई नै हेर्ने हो भने पनि जस्तै अब रुसी राष्ट्रपति पुटिनको कुरा गरौँ अथवा चाइनिजको कुरा गरौँ अथवा अमेरिकी राष्ट्रपति ट्रम्पको कुरा गरौँ होइन, अब छन् नेताहरू नभएका होइनन्, किनभने लामो उमेर हुँदासम्म पनि उनीहरूले अब ट्रम्पले त अब अमेरिका भनेको त अब विश्व नै हल्लाउने राष्ट्रको रूपमा लिने गरिन्छ होइन। र पनि कहिलेकाहीँ पछिल्ला अभिव्यक्ति छन् नि, जस्तै ट्रम्पले गरेका कतिपय कुराहरू अब त्यहाँको अदालतले ब्रेक पनि लगाइदिएको छ। भनेको त्यो उनीहरूको साँच्चीकै यही तपाईँले भने जस्तै केही न केही हदसम्म त मानसिक अवस्था उमेर बढ्दै गएपछि त अलिकति स्मरण शक्तिको कुरा पनि होला होइन, ती पनि कुरा होला नि त।
यसरी हेर्नुपर्छ होला। ट्रम्पको चाहिँ अहिले मात्रै होइन कि अघिल्लोचोटि राष्ट्रपति बन्दाखेरि पनि त्यो उसको पर्सनालिटी पनि हो, त्यो चाहिँ ज्येष्ठ नागरिक मात्रै नभइकन पहिला पनि त उसले भनौँ न चाहिँ त्यो राजनीतिक प्रतिद्वन्द्वीहरूलाई महिलाहरूको लागि कति बेइज्जत कुराहरू गरेको थियो पहिलोचोटि पनि भनौँ न हिलारीसँग जुन भन्दा त्यो चाहिँ एक किसिमको चाहिँ कस्तो भने एउटा हुन्छ नि मान्छेहरू नि कोही छुच्चोपना हुन्छ भने जस्तै एउटा चाहिँ मैले चाहिँ ज्येष्ठ नागरिक भएर बोलेको भन्दा पनि चाहिँ उसको एउटा प्रवृत्ति जस्तो लाग्छ।
हजुर। हजुर हजुर।
र अनि अर्को कुरा चाहिँ के भने अब कोही व्यक्तिहरू चाहिँ बाल बच्चा बेलादेखि नै उनीहरूको स्वास्थ्य मेन्टेन छ, अनि त्यसपछि गएर पछि वृद्ध अवस्थामा छन्, उनीहरूको स्वास्थ्य राम्रो छ, शारीरिक स्वास्थ्य राम्रो छ, मानसिक स्वास्थ्य राम्रो छ र नम्बर डजन्ट म्याटर। तर कोही व्यक्तिलाई चाहिँ भनौँ न शारीरिक स्वास्थ्य राम्रो छैन, केही छैन भने 40 वर्षसम्म पनि 40 वर्ष भने अगाडि जान सक्दैनन्। यो चाहिँ एकदमै नितान्त त्यो एकदम सबैलाई भन्दा पनि त्यो व्यक्ति व्यक्तिको चाहिँ उसको चाहिँ क्यारेक्टर होला, ऊ कुन वातावरणमा हुर्कियो, कस्तो वातावरण पायो, उसको शारीरिक स्वास्थ्य कस्तो छ, मानसिक स्वास्थ्य कस्तो छ, यो नम्बर भन्दा पनि चाहिँ त्यो स्वास्थ्य स्ट्याटसले असर पार्छ होला।
हजुर हजुर
जस्तै हजुरलाई हामीलाई थाहा छ अहिले अधिकांश युरोप अमेरिका मान्छेहरूलाई चाहिँ अधिक नेपालमा भन्दा पनि डेमेन्सिया र अल्जाइमर, जस्तो कि अब 70 वर्ष कटेपछि चाहिँ मानव चाहिँ अहिले एकछिन खाना खायो, खाना खाएँ बिर्सिने, त्यो पनि बढेर गएको छ।
हजुर हजुर।
ताकि सबै ज्येष्ठ नागरिक भन्ने बित्तिकै अधिकांश धेरै जसो त डोनाल्ड ट्रम्प, भ्लादिमिर पुटिन जस्तो चाहिँ क्रिएटिभ हुन सक्दैनन्। तर त्यो चाहिँ युनिक रूपमा चाहिँ अब धेरै जसो त उमेर बढ्दै गएपछि शारीरिक रूपमा कमजोर हुन्छ, मानसिक रूपमा कमजोर हुन्छ, सक्दैनन् मान्छेले। तर यिनीहरूको चाहिँ एउटा युनिक पावर पनि होला, जस्तो उनीहरूको चाहिँ बालबच्चादेखि नै उनीहरू जुन परिवारमा हुर्किए, जुन वातावरणमा, यहाँले नै विचार गर्दा उनीहरूको खानाको वातावरण के होला, एक्सर्साइजको के होला, हेल्थी लाइफस्टाइल पनि मुख्य कुरा होला।
भनेपछि लाइफ स्टाइलले पनि फरक पार्ने भयो होइन?
हो, एकदमै हो, एकदमै।
जस्तै उसको भोजनको कुरा भयो, डाइटको कुरा भयो होइन, हेल्थको कुरा भयो।
अब भनौँ न जस्तै हजुरले नै भनौँ न, अब युरोपतिर चाहिँ अब 60 वर्ष पुगे कटेपछि चाहिँ बल्ल भनौँ न I'm to young भनौँ न उनीहरूको लागि क्रिएटिभिटी।
जापानतिर भनौँ होइन? हजुर।
जापानमा उनीहरूले पहिला भनेको जागिर थियो, परिवार हुर्काउन पर्ने थियो, जागिर थियो र जान पर्थ्यो भने अब 60 वर्ष पुगिसकेपछि चाहिँ अब बल्ल समय, अब चाहिँ चाहेको काम गर्ने मैले, what I want to do भन्ने किसिमबाट कति क्रिएटिभिटी छन् नि। तर उनीहरूको हेर्दाखेरि चाहिँ युरोपियन देशहरूकै हेर्दा, जापानमा हेर्दाखेरि चाहिँ 60 वर्षभन्दा अगाडि एक्सर्साइज नगरे पनि हुन्थ्यो, जे खाए पनि हुन्थ्यो। उमेर बढ्दै जाँदाखेरि चाहिँ अब चाहिँ फिजिकली एक्टिभ हुनु पर्यो, अब डाइट मेन्टेन गर्नु पर्यो।
हुनु पर्यो।
तर मैले पनि त्यही प्र्याक्टिस गर्दैछु ताकि मेरो विचारमा चाहिँ नम्बर डजन्ट म्याटर। यदि हामी चाहिँ लाइफस्टाइल चाहिँ चेन्ज हुने हो र एक्टिभ लाइफस्टाइल, डाइट सबै कुरामा विचार गर्ने हो भने एजले डजन्ट म्याटर,
ए, उमेरले फरक पार्दैन।
पार्दैन।
जस्तै तपाईँ त धेरै ग्रामीण भेगमा पनि जानुभएको छ होला, जस्तै 60 वर्षकै कुरा गर्नुभयो, जस्तै ग्रामीण भेगमा पुग्दाखेरिका त्यहाँका जनताहरू को 60 वर्षको उमेरसम्म पुग्दाको अवस्था र जस्तै विदेशको भनौँ अथवा नेपालको पनि सहरी क्षेत्रमा रहेका व्यक्तिहरूको अवस्था, त्यसलाई कसरी यहाँले मूल्याङ्कन गर्नुभयो?
हजुर हजुर। जस्तो कि हजुर हामीलाई नै हेरौँ, हाम्रो समाजमा आजभन्दा 30 वर्ष अगाडिको हाम्रो खानेकुराहरूको जति प्राकृतिक थियो नि होइन, अनि त्यसकारण जुन हाम्रो हजुरबुवा बुवा आमाहरू नि त बाँच्नुहुन्थ्यो नि त, एकातिर चाहिँ खाना राम्रो थियो, तर कति बेला चाहिँ उपचारको कुरा चाहिँ अहिलेको जस्तो सहजता थिएन।
हजुर।
जुन उहाँका जहिले उहाँले जसरी एउटा वृद्ध अवस्थामा पनि एउटा एक्टिभ जीवन जिइरहनु भएको छ नि, तब अबको काठमाडौँमा बसेको जेनेरेसन त भनौँ न हजुर, हामीले खाने खाना भनेको सबै इन्डियाबाट पालिस लाएर ल्याएको खाना हो, सबै रासायनिक। त्यो कारणले अहिले अधिकांश हजुर म जस्ता मान्छेहरूलाई चाहिँ अब चाहिँ यहाँ काठमाडौँमा बस्दाखेरि चाहिँ अब डाइटिङ नगर्ने हो भने, अड्कलेर नखाने हो भने, यसको सट्टा चाहिँ म गोर्खाकोमा गएर चाहिँ अब डाँडा काँडा गरेर चाहिँ जाने हो भने मलाई चाहिँ जुन औषधि खान पर्ला, जति म काठमाडौँमा जोखिम छु, म त एउटा पहाडमा गएर बस्ने हो त मेरो लागि एक्सर्साइज हुन्छ, आफ्नै उत्पादन हुन्छ। जुन हाम्रो त यो भनौँ न हजुर हामीलाई थाहा छ माओवादी द्वन्द्व पछाडि चाहिँ जब युवा युवतीहरूलाई चाहिँ कि त भनौँ न विद्रोही पक्षसँग कि सरकारी पक्षसँग भएपछि जब मान्छेहरू बाहिर जान थाले नि, त्यो कुरा त अहिले हटेको छैन र हाम्रा डाँडा काँडा सबै खाली छन्।
हजुर। हजुर।
हजुर हाम्रो किचनमा भए त सबै विषादी हालेर इन्डियाबाट ल्याएका खानाहरू खाइरहेका छौँ र हाम्रै जीवनशैली त अहिले धेरै बिग्रिसक्यो। अहिले काठमाडौँमा नै सुगर नहुने, प्रेसर नहुने, थाइरोइड नहुने त अब चाहिँ नहुने मान्छे भन्दा त एकदमै कम हुन्छ होला, प्रायः सबैमा हुन्छ होला।
जस्तै अब यो अघि मैले कुरा गरेँ, यो दलहरूमा जस्तै यो उमेर हदको कुरा गरिएको थियो नि, र हुन त बेला बेलामा प्रश्न पनि उठ्ने गर्छ, जस्तै पुस्ता हस्तान्तरणको कुरा, पुस्तान्तरणको कुरा भनौँ न, जेनजी आन्दोलनपछि अलिकति केही हदसम्म त्यो भएको हो कि जस्तो देखिएको छ, तर पुरा त्यो अझै पनि हुन सकेको छैन। किनभने यो एउटा मानसिक स्वास्थ्यको हिसाबबाट हेरेर पनि त्यो उमेर हद नेताहरूमा तोकिनु यहाँलाई के लाग्छ त्यो?
त्यो कस्तो भने हजुर हामीले नै के भने एउटा जेनेरेसन ग्याप। अब मैले अब भनौँ न यो 50 वर्ष मानव कटेको मान्छेलाई चाहिँ अब गएर चाहिँ नयाँ टेक्नोलोजी सिक्नलाई, नयाँ कुरा लिनलाई, जुन इभल्भिङ जुन बदलिँदो संसार छ नि, त्यो एजेड मान्छेसँग चाहिँ त्यो नलेज भएर मात्रै हुँदैन। अब नयाँ कुराको लागि त नयाँ व्यक्तिहरू आउनुपर्छ।
एक किसिमको किन रिटायर त 60 वर्ष रिटायर भन्ने बित्तिकै फिजिकली मेन्टली अब तैँले जति गर्नु सकिस् भनेर सरकारी कर्मचारीलाई जुन रिटायर छ भने जस्तै राजनीतिक रूपमा पनि त उसले उमेरमा जति गर्नु सक्यो भने चाहिँ जरुरी छ, एकदम जरुरी छ।
भनेपछि रिटायर हुनु जरुरी छ। भनेपछि कर्मचारीको जसरी रिटायरमेन्ट एउटा उमेर तोकिया छ, त्यसै गरी राजनीतिज्ञहरूको पनि तोकिनु पर्छ।
हजुर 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 हजुर, एकदमै तोकिनुपर्छ। किनभने हेर्नु संसारभरिमा नै आज र 20 वर्षको अहिले चाहिँ प्रविधि कति चेन्ज आयो नि, त्यो पुरानो मान्छेहरूसँग चाहिँ नयाँ कुरामा अपडेट हुन भन्दा पनि नयाँ सबै कुरामा त नयाँ हाम्रै बालबच्चाहरू हेर्नु त हाम्रो पालामा र अहिले चाहिँ कति कति पर इभल्भिङ संसार बदलिँदो छ भने त्यो बदलिँदो परिस्थितिमा त बदलिँदो पुस्तालाई दिन पर्यो नि सबै जिम्मेवारी त होइन। त्यो पुरानो त नै सोच पुरानै विचार अनि राखेर चाहिँ नयाँ मान्छेलाई रुल गर्न त।
जस्तै अब निर्वाचन नजिकिँदै गर्दा अब यो भोटर्स एउटा राइटको कुरा त छँदैछ होइन। जस्तै मानसिक रोग लागेका व्यक्तिहरू भनेर जसलाई साँच्चीकै अब कतिपय त्यो विभिन्न फाउन्डेसनहरूमा राखिएको छ, उनीहरूले त भोट हाल्न नपाउने नै भए होइन। त्यो सँगै अन्य जस्तै व्यक्तिहरूले अबको निर्वाचनमा कसरी भोट हाल्छन् जस्तो यहाँलाई लाग्छ? जस्तै एउटा भोटर्स बिहेभियर भन्छौँ नि हामीले, जस्तै उम्मेदवारहरू उठ्दै गर्दा अहिले विभिन्न दलका जस्तै नयाँ अनुहार पनि देखिया छ होइन, नयाँ उम्मेदवारहरू पनि छन् र पुराना दलका पुराना नेताहरू पनि छन्। अब यसलाई कसरी अहिलेका अब यो जेनेरेसनमा अहिलेको जेनजी आन्दोलन पछि होइन अब भोटर्सहरूले कसरी भोट देलान् जस्तो लाग्छ यहाँलाई?
अब यसमा दुईटा कुरा छ हेर्नुहोस्, पुरानो पुस्तामा पुरानै सोच र अझै पनि भनौँ न राप्रपा अथवा भनौँ न चाहिँ अथवा राजा हौ देश बचाऊ जुन पुरानो मानसिकता भएकालाई त उनीहरूको लागि त त्यही नै ठिक होला।
हजुर हजुर हजुर,
र त्यस्तै गरेर काठमाडौँको भनौँ न बालेन्द्र शाह चाहिँ जित्नुमा पनि चाहिँ मैले बुझेअनुसार चाहिँ अधिकांशका चाहिँ बाउ आमाहरू नेपालमा हुँदाखेरि चाहिँ छोराछोरीहरूको करले गर्दा विदेशबाट हेर अब नो मोर नयाँ पुस्तालाई भनेर चाहिँ यो चाहिँ बालेन्द्र शाहको जिताइ चाहिँ यहाँका भोटरले भन्दा पनि विदेशमा बसेका उनीहरूका छोरा नातिहरूले चाहिँ छोराछोरीहरूले चाहिँ यहाँकालाई दबाब दिएर चाहिँ बदलिँदो चेन्ज अनुसार भने जस्तै अब कति कुरा त हाम्रो जुन छ नि अब आफ्नोपना, मेरो मान्छे, मेरो पार्टी भन्ने कुरा त एक किसिमबाट आउँछ होला।
त्यही नै ठिक होला। हजुर।
र एकातिर भने फेरि अर्को कुरा चाहिँ अहिले धेरै सचेतना आइसक्यो कि नो मोर अब चाहिँ अब भनौँ न परिवर्तन चाहियो। र अब स्वाभाविक रूपमा चाहिँ हिजो माओवादीले केही ल्याउला भनेर चाहिँ भनौँ न पहिलो चाहिँ जुन माओवादी जुन आन्दोलन पछाडि त उनीहरू नै आयो नि त पावरमा, दुई तिहाई बहुमत भने जस्तै अब संसारैभरि चाहिँ अर्को भनेको नयाँ खोजिरहेछन्। अब हेर्दाखेरि जस्तो अब भनौँ न नेपाल जस्तो देशमा चाहिँ क्रिस्चियनिटीहरू बढिरहेछ, नयाँ नयाँ कुराहरू भने युरोपमा जाने हो भने त जहाँ क्रिस्चियन त्यहाँ त बुद्धिज्म फैलिरहेछ। यो संसारै फेरि मान्छेहरूले चाहिँ नयाँ नयाँ कुरा खोज्दो रहेछ भने जस्तै एउटा यो ब्यालेन्समा मेरो विचारमा चाहिँ अबको नेपालमा चाहिँ अब पुरानै चाहिँ अब यो एमाले हुँ राप्रपा हुँ भनेर जान्छ जस्तो लाग्दैन। अबको मानसिकता छ नि जुन भनौँ न जस्तो ए भनौँ न कसरी देशमा चाहिँ ध्वंस पनि भयो, त्यत्र मान्छे मरे चाहिँ देशैभरि जुन आयो नि भने जस्तै यो त पुराना पुस्ताले ल्याएको होइन, नयाँ चाहिँ एउटा इभल्भिङ कन्सेप्टबाट आएको हो। र त्यो कारणले मेरो व्यक्तिगत अनुभवमा चाहिँ त्यो पुरानै मानसिकता चाहिँ अब हट्दै जान्छ। अब नयाँ जेनेरेसनले नै आफ्ना बाउआमा अरूहरूलाई पनि एक किसिमले चाहिँ इन्फ्लुएन्स गर्दै जान्छ।
जुन जस्तै यो इन ग्रुप फेभरिजम भनेर भन्ने गरिन्छ, जस्तै आफ्नो पार्टी भनेपछि जस्तो सुकै होस् अन्धभक्त के अन्धभक्त भएर भोट हाल्ने हो, त्यो खालको एउटा परिपाटी पनि रहँदै आछ होइन।
हजुर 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 हजुर
त्यो सँगसँगै जस्तै मैले यो कुरा किन यहाँ जोड्न खोजेको भने नि, तपाईँले अब धेरै क्षेत्रमा जोडिएर विभिन्न समुदायसँग जोडिएर मेन्टल हेल्थका कार्यक्रमहरू पनि यहाँले गर्दै आउनु भएको छ होइन।
हजुर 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 हजुर।
जस्तै यो पोलिटिक्सकै कारणले अथवा बेरोजगारीको कारणले, जस्तै नेपालको पोलिटिक्स जुन एउटा अस्थिरता छ नि, राजनीति अस्थिरता हो, यसको कारणले गर्दाखेरि अब उनीहरूमा मानसिक त्यो विक्षिप्तता बढ्ने खालको परिस्थिति कति भेटाउनु भएको छ? जस्तै बेरोजगारीको कुरा होला होइन, अथवा कुनै राजनीतिक दलमा लाएर असफल भइएको होला, अथवा उम्मेदवारी नपाउने कारणहरू होला। कतिपय अब नेताले त अब त्यसलाई कोपिङ गरे होला, सायद एउटा पार्टी छोडेर अर्को पार्टीमा पनि प्रवेश गर्ने गर्छन् होइन। तर मेन्टल हेल्थसम्म पुग्ने कुरा, जस्तै मानसिक सुस्वास्थ्यको कुरासम्म जाँदाखेरि उनीहरू साँच्चीकै मानसिक अवस्था नै बिग्रिने खालको परिस्थितिमा पुगेको कतिको पाउनु भएको छ?
अब यसरी पनि हेर्नुपर्छ। हेर्नुहोस् है, मानसिक समस्या भनेको चाहिँ एकैचोटि त्यो फाउन्डेसनमै गएर डम भएर होइन कि जो हाम्रो यदि चाहेको कुरा भयो भने चाहिँ हाम्रो एउटा चाहिँ क्षमता बढ्छ, हाम्रो क्रिएटिभिटी बढ्छ, उत्पादनशीलता बढ्छ। र यसो हेर्दै जाँदा अब वर्षौँ राजनीतिक पार्टीका पछि लाएर हिँडेको छ कार्यकर्ता बनेर, र अनि त्यसपछि ऋण गरेर खाएको छ होला, राजनीतिक नेताहरूलाई गएर धनुषटङ्कार गरेको छ। अनि तर आफ्नो त त्यति बेला जागिर खान सक्थ्यो होला, पेन्सन हुन्थ्यो होला, आम्दानी हुन्थ्यो होला। अनि त्यसपछि अनि अझै पनि भनौँ न त्यो राजनीतिक नेताहरूसँग गएर चाहिँ उनीहरू चाहिँ टिकट लिनको लागि पनि भन्छन् नि, अब नो नो वान नोज, प्रमाण नहुन्जेल चाहिँ अझै पनि उनीहरूलाई नै दक्षिणा दिएर उम्मेदवार बन्न पाउने भन्ने सुनिन्छ नि। त्यो एकदमै कति मान्छेहरू चाहिँ भनौँ न उहाँहरूलाई चाहिँ हामीले चाहिँ राजनीतिक जुन लिडर हुन्छ नि, जुन बिच खालकालाई चाहिँ तपाईँ किन लाग्नु भएको त, तपाईँ खुसी हुन सक्यो भन्दा अब पहिलेदेखि यसमा लाग्यो, अब अर्को विकल्प अर्को सिप छैन, बोल्न बाहेक अरू जाने छैन, यही। अनि कति कुरा चाहिँ आफूलाई खुसी नलागे तापनि विकल्प छैन अब। त्यो कारणले पनि कति चाहिँ जुन मध्यम खालका लिडरहरू चाहिँ अब भनौँ न फेरि अर्को पार्टीमै गएर पनि त एक किसिमको एउटा पार्टीमा जुन छ नि त्यहाँ त भनौँ न अर्को त्यहाँ आगन्तुकलाई त त्यो अनुसारको हुँदैन। त्यो कारण पनि कति राजनीतिक कार्यकर्ताहरूमा चाहिँ भित्र चाहिँ एकदम खोक्रो हुनुहुन्छ।
अब कार्यक्रमको अन्तिममा छौँ हामी। अन्तिममा अब यही भोटर्सकै कुरा गर्दा अब मानसिक अवस्थामा बिग्रिएर मानसिक असन्तुलनको अवस्थामा जो जो व्यक्तिहरू हुनुहुन्छ, अब उनीहरूको पनि चाहना त होला, कतिपय व्यक्तिहरूलाई त भोट हाल्न पाए हुन्थ्यो भन्ने पनि होला, कतिपय व्यक्तिहरू उम्मेदवार बन्न पाए हुन्थ्यो पनि भन्ने होला। अब यो पटक त अब सायद त्यो अवस्था नआउला, तर अर्को पटकलाई अब यहाँहरूले अब कस्तो पहल गर्नुहुन्छ?
अब एउटा कुरा भनेको चाहिँ के भने त्यो अयोग्यता भोट हाल्न नपाउने, उम्मेदवार बन्न नपाउने, राष्ट्र भने त्यो व्यवस्था नै हट्नुपर्छ, त्यो संविधानबाट डिलिट हुनुपर्छ भनौँ न। त्यो कुरा चाहिँ यो विभेद हो, अन्तर्राष्ट्रिय मानवाधिकारको उल्लङ्घन हो, नागरिकको अधिकार हो। शारीरिक समस्या होस् मानसिक समस्या नहुने कोही पनि हुँदैन, मानव जीवनको एउटा भाग हो, एउटा त कानुनहरूबाट हट्न पर्यो संविधानदेखि लिएर। अनि अर्को भनेको चाहिँ यदि कसैलाई मानसिक समस्या छ, शारीरिक समस्या छ भने पनि उसलाई सपोर्ट दिएर चाहिँ त्यो निर्वाचन स्थलसम्म जानको लागि अथवा कतिलाई त्यो बुझ्नको लागि, उम्मेदवार बन्नको लागि चाहिँ सरकारले नै उनीहरूलाई चाहिँ सपोर्ट सिस्टम दिएर चाहिँ उनीहरूलाई जे सपोर्ट चाहिन्छ त्यो राजनीतिक भोटको अधिकारको लागि, भोट हाल्नको लागि, बुझ्नको लागि चाहिँ त्यो सपोर्ट सिस्टम दिएर चाहिँ राजनीतिक अधिकारको चाहिँ सुनिश्चित गर्नुपर्छ राज्यको सिस्टमले। र यो भोट हाल्न नपाउने, उम्मेदवार बन्न नपाउने भन्ने यस्ता प्रावधान चाहिँ हाम्रो डिक्सनरीबाट अन्तर्राष्ट्रिय मानवाधिकार अनुसार चाहिँ डिक्सनरीमा हटेर जानुपर्छ।
जानुपर्छ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद मलाई बोलाउनु भएको लागि। हस्।
आदरणीय दर्शक पनि, हामीले आजको कार्यक्रम एक्सप्लोर नेपाल टकमा विशेष गरेर अहिले पछिल्लो समय निर्वाचन नजिकिँदै गर्दा कतिपय व्यक्ति विशेष गरेर मानसिक असन्तुलन भएका अथवा भनौँ विक्षिप्तता भएका व्यक्तिहरूले भोट हाल्न नपाउने अवस्था देखिएकोले त्यस्तो खालको प्रावधान हटाउनुपर्छ भन्ने विषयसँग जोडिएर र अहिलेको वर्तमान राजनीतिसँग जोडिएर संवाद गऱ्यौँ। आज हामीसँग संवादका लागि हुनुहुन्थ्यो अभियन्ता मातृका देवकोटाज्यू। कार्यक्रमबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।